जुन आजको निर्णय यो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्छु, केही अंश भयो भने सार्वजनिक गर्छु भनेर डिएसपी साहबले सिडिओ साहबकोमा बस्दा एउटा मिटिङमा कमिटमेन्ट गर्नुभएको थियो। त्यो हामीले एक डेढ घन्टा रोकेर हेर्दा अहिले त्यस्तो निर्णय हामीले केही पनि पाएनौँ। तसर्थ हामीले भोलिको बन्द यथावत राखेका छौँ। भोलि 12 बजेदेखि जो हामीले भनेका थियौँ त्यसलाई अझै लम्ब्याएर हामीले बिहान 7 बजेदेखि बन्दको कार्यक्रम आम हडताल, कैलाली जिल्ला नै आम हडताल गर्ने घोषणा गरेका छौँ।
अनुसार उहाँहरूले डिसिजन दिनु भएन। त्यो कारणले गर्दाखेरि 12:30 बजीदेखि जो हामीले भनेका थियौँ त्यो बिहानै 7 बजीदेखि अनिश्चितकालीन आम हडताल घोषणा गरेका छौँ।
सर, खास तपाईँहरूको माग के छ?
माग भनेको हाम्रो अब अपराधी उम्किनु भएन, जो कोही होस् अपराधी उम्किनु भएन र निर्दोष फस्नु भएन, हाम्रो माग त्यति नै हो, अरू केही पनि छैन।
एउटा कुरो उहाँले चाहिँ अब भित्र डिएस साहबले भनेअनुसार अनुसन्धानमा छौँ र त्योसित सम्बन्धित अरू पनि छन् कि भनेर अनुसन्धान गरिरहेको छौँ, त्यो फोन रोकेर हेरिरहेको छौँ, त्यसका लागि कुरिरहेको हौँ हामी सार्वजनिक गर्न भनेको छ।
हजुर ठिक छ, त्यसमा हामीले पनि त त्यही गरिरहेको छौँ। ठिक छ, उहाँले हामीले टाइम मागेकै हो, उहाँहरूले 25 दिनको टाइम भन्नुभयो। अब 25 दिनमा थोरै हो या बेसी हो, हामीलाई भन्दा बेसी पत्रकार साथीहरूलाई थाहा हुने कुरा हो। हामीले भन्नु खोजेको 2-4 दिनको टाइम हो भने बरु हामी दिन तयार थियौँ। अब 25 दिन भनेपछि धेरै लामो टाइम भयो, यो भनेको काहीँ लम्ब्याउनु खोजिएको त होइन, भोलि अपराधी उम्किने र निर्दोष फस्ने त होइन भनेर हामीले चाहिँ।
छुटाउँदै ल्याउने 2 करोड 3 करोड बाउ धनौटे, अनि पैसा दिने, छोराले बदमासी गर्ने, बलात्कार गर्ने, छोरीहरूलाई रेप गर्ने, मान्छे मार्ने, काट्ने, अनि पैसाको बिटा खुवाउने अनि छोडिदिने, त्यही हो।
तपाईँहरूलाई यो घटना पनि त्यस्तै हुन्छ भन्ने शङ्का हो?
प्रहरीकै लापरवाही हो। हजुर,
त्यस्तै हुन्छ भन्ने शङ्का हो तपाईँहरूलाई?
शङ्का हो। मेरो छोरालाई आज माऱ्यो, भोलि अर्काको छोरालाई मार्छ नि, ऊ त मार्दै काट्दै हिँड्ने त हो। अनि पैसा पेल्यो अनि छुटाइदियो।
घटनामा संलग्न सबै कारबाही पर्नुपर्छ भन्ने तपाईँहरूको खास माग हो? तपाईँहरूको माग खास के ठ्याक्कै घटनामा संलग्न जोसुकै भए पनि कारबाहीको दायरामा हुनुपर्छ भन्ने।
हुनुपर्छ त्यो।